गुड मर्निङ साथीहरू। ल, हामी चाहिँ लाग्यौँ है। तिब्बतियन ड्रेस लगाएर हामी चाहिँ मार्फामा यहाँ थकाली ड्रेस पनि लायो।
कता हौ?
तातो पानीमा। ल साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ डे 3 जोमसोमकोमा। अब हामी चाहिँ माथि घुम्न जान लागेको, अनि त्यही भएर तपाईँहरूलाई हल्का क्लिपहरू देखाउन लागेको। अहिले चाहिँ हामी जोमसोममै छौँ, जोमसोमकै बजार। यहाँ मुस्ताङमा आएर मुस्ताङको भोटेनीहरू जस्तो भयो, गाला पनि रातो रातो। अब चाहिँ हामी लाग्नुपर्ने छ कागबेनीतिर। ल यता हेर्नु त, हेलो भनिदिनु, गुड मर्निङ भन्नु न।
Good morning.
ल, गुड मर्निङ जोमसोम, गुड मर्निङ साथीहरू। ल, हामी चाहिँ लाग्यौँ है। ल च्याङ्राहरू। स्यु स्यु। ल, यहाँबाट चाहिँ कागबेनी लाग्छ, यताबाट चाहिँ मुक्तिनाथ मन्दिर जान्छ भने यहाँबाट चाहिँ कागबेनी है। दुःख मात्रै पाइयो। ठाउँहरू के मजाले पाकिरहेछ मजाले। यता स्याउ सबै टिपिसके, यी स्याउहरूको रुखहरू। बुढा चाहिँ ऊ खुसी हुँदै यसरी घुमिराख्नु भएको छ। आइयो। घोडा राइड गर्न आएको छौँ। भोटे ड्रेस पनि यहीँ पाउँदो रहेछ त। हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ। ल, यही हो। गर्न आएको के अरे? तिब्बतियन ड्रेस लगाएर यस्तो भएको छ। हिरो। टिकटकै छैन है, मेरो नेटै चलेको छैन।
टिकटक छैन?
ल, फाइनल्ली घोडा पनि चढियो मुस्ताङ आएर।
काल्चिया, काल्चिया छिटो।
भाइ यसरी गरिदिनुहोस्। हामी चाहिँ यस्तो रमाइलो भयो। यहाँ हो घोडा खिच्ने ठाउँ। यस्तो ड्रेस लगाएर क्या मजा आउँदो रहेछ। डर पनि लाग्ने रहेछ चढ्नलाई। अब के गर्ने। ए बुढाले चाहिँ पेमेन्ट गर्न लाग्नुपर्छ ड्रेसको चाहिँ, एकछिनमा पेमेन्ट गर्ने। यस्तो राम्रो छ है घोडाहरू। भाइले भिडियो फोटो नै राम्रो खिचिदिनु भयो। अब युट्युबमा भरे आउँछ। बाई।
दाइ बिस्तारै हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्, अझै दौड्नुहोस् दिदी।
चिया खानै बिजी छ बुढालाई चाहिँ, चिसो भयो अरे।
चिसो भएन वा, खालि चिसो भयो।
चिसो भएर त चिया खान्छ नि, मेरो चिया त सेलाउँछ। अब हामी जोमसोम छोडेर जाँदैछौँ तातोपानी। बाई बाई जोमसोम। एकदम हावा चलिरहेको छ। हामीले होटेल पनि चेकआउट गरेर नि हिँडिसक्यौँ। अब हामी लाग्छौँ। र यो जोमसोम बजार, हामीले अब जोमसोम बजारलाई बाई बाई गऱ्यौँ। जोमसोम बजारलाई बाई बाई गर्दैछौँ, गऱ्यौँ भन्दा नि गर्दैछौँ, बाटोमा छौँ नि त, त्यही भएर। अनि यहाँ हामी जोमसोमबाट फर्केको। अब यहाँ यो ठाउँको नाम त थाहा छैन, सायद जोमसोम एरिया नै होला। पुरा ढुङ्गा ढुङ्गाले बनेको पुरानो घरहरू रहेछ यहाँ चाहिँ, त्यही भएर मैले भिडियो लिन मन लागेर लिएको। यहाँ हिमालको काखमा घरहरू छ यस्तो मजाले। ल ल हामी चाहिँ मार्फा गाउँ आइपुग्यौँ। यही हो मार्फा। स्याउहरू त सबै टिपेर सकिसक्यो रहेछ। अनि रोकेर हेरौँ न त।
अब फर्केला।
ऐया, सबै स्याउहरू भ्याइसक्यो, त्यो अलिअलि रहेछ। ल यो मार्फा गाउँ। स्याउबारी सबै टिपेर भ्याइसक्यो रहेछ।
फोटो खिच्छौ गल्लीमा?
अलि उता हिँड्नु न।
खाना त हामी खाने।
मार्फामा आइपुगेँ। गल्ली गल्ली छ।
गल्यो भने फोटो राम्रो आउँछ।
ब्रान्डी एप्पलकर।
यता। घाम छ।
यो चाहिँ मार्फा बजार हो। मार्फा बजारमा म चाहिँ थकाली ड्रेस लगाएको छु, बुढा चाहिँ थकाली ड्रेस नलाउने रे। अनि हामी चाहिँ यहाँ जेरी गल्लीमा फोटो खिच्यौँ। हजुर खिच्दैन, यता हेर्नु न।
भयो। के हेर्ने र?
यो चाहिँ जेरी गल्ली हेर्नु है, यो चाहिँ जेरी गल्ली है। ल हामी मार्फाबाट अब तातोपानीतर्फ लाग्नुपर्ने हुन्छ, त्यसैले हामी छिटो छिटो हतार गरेर जानुपर्ने हुन्छ। यो चाहिँ मार्फा बजार हो। अनि थोरै उता चाहिँ जेरी गल्ली छ। जेरी गल्ली चाहिँ जेरी मुभी भएको भएर जेरी मुभीमा सुटिङ गरेको भएर त्यो गल्लीलाई भिडियो सबै गऱ्यौँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ। मार्फाको गल्ली यो त वान वे मात्रै होइन, होइन अघि यताबाट आउनेलाई उताबाट नआउने के भन्थ्यो अरे नि, त्यही भएर वान वे हो भन्ने। के ठोकियो क्या हो?
अस्ति तिमीलाई यहाँदेखि लिएर आउनु लाग्थ्यो, फेरि ढिलो भयो।
ल मार्फा बजार चाहिँ ठुलै छ है, जोमसोमभन्दा मार्फा ठुलो छ।
पुरा त्यो टाउको ठुलो भयो अहिले। यो अघि सबै
ल यो चाहिँ स्याउबारी हो है, स्याउ फलिरहेको छ। अलिक स्लो गर्नु न। हेर्नु है, अरू स्याउहरू चाहिँ टिपिसक्यो, यो ग्रिनवाला चाहिँ छ।
जाउँ न उता हिँड्दै जाउँ हामी त। किन हामी जान्छौ?
अब जान दिन्छ?
ठिकै
त्यसो भने जान्छु। हजुर जान्न? ल यस्तो मजाले हरियो भइरहेछ। ल म यहाँ मार्फाको स्याउबारीमा प्रवेश गर्दैछु। यी स्याउ जति त कोही त टिपिसक्यो ह। यो सबै स्याउको रुख हो। अनि यता चाहिँ ग्रिनवाला छ है। के राम्रो स्याउबारी मार्फाको। ए हावा चले मजाले। यता नै रहेछ एप्पल चाहिँ। यहीँ ग्रिनवाला चाहिँ म ए ऊ त्यहाँ रहेछ। ल हेर्नु स्याउबारी मार्फामा। ल आहा ऊ त्यता रहेछ। अब जान दिन्छ कि दिन्न एकचोटि सोध्नु पर्ला। यहाँनिर रहेछ अलिअलि रातो होला।
यो त छ मजाले। ल। ल, मार्फाको स्याउ, यो स्याउ राम्रोसँग देखेको छैन। यो चाहिँ स्याउबारी, यहाँ चाहिँ मजाले फलिरहेछ। के राम्रो स्याउबारी। स्याउ ल मजाले पाकिरहेछ, टिपिसकेछ कोही। धेरै त टिपिसकेछ। हावा चले हमार एकदमै। ल ल। ल, हामी चाहिँ खाना खाएर यहाँ होटलको तल भिजिट गरेको है। स्याउ यस्तो मजाको स्याउ फलिरहेको छ।
यो स्याउ होइन?
यो हो। यहाँ चाहिँ एप्पल छ। यो चाहिँ रेड एप्पल अरे, यो चाहिँ ग्रिन एप्पल। सबै टिपिसकेछ। मजाको ठुलो फार्म छ तल। यत्रो सानोमा नि यत्रो मजाले फले है। यति ठुलो फार्म छ तल चाहिँ, यहाँ सबै टिपिसकेको छ, त्यही भएर हामी तल गएन, यहीँ मात्र हेऱ्यौँ। यो यत्रो सानो रुखमा नि यस्तो मजाले फलेछ। यता यता पनि छ है, यहाँ पनि मजाले फलिरहेछ। सबै टिपेछ, त्यही भएर धेरै छैन है। अब चाहिँ फर्किनु पर्ने हुन्छ, त्यही भएर सानो सानो क्लिकिएको। कति ठुलो, आमामा। ल अब हामी चाहिँ यहाँबाट लाग्छौँ। यहाँ ठुलो ठुलो रहेछ बरु। ल छौँ, खाना खायौँ। अब त यहाँबाट तातो पानीतर्फ लाग्छ। यो चाहिँ के हो, कुन ठाउँ हो मलाई थाहा छैन। खै यहाँ लेखेको पनि छैन के ठाउँ हो। टुकुचे रहेछ, टुकुचे, टुकुचे नै रहेछ। हामी खाना खायो, अब जान्छौँ।
लेते बजारमा आयो। अब यहाँ चाहिँ बाइक एन्ट्री, गाडीहरूको आयो कसो आयो त्यो एन्ट्री गर्नुपर्ने हुन्छ यहाँ चौकीमा। आउँदा चाहिँ अलिक तल थियो चौकी, त्यहाँ इन्ट्री गर्नुपर्छ। अनि जाँदा चाहिँ यहाँ रहेछ लेतैमा। अब हामी चाहिँ एन्ट्री गर्न बुढा एन्ट्री गर्न जानुपर्छ। ए यस्तो राम्रो हिमाल देखिरहेछ। ए म चाहिँ यहाँ छु, अब म यहाँ बसेर बोल्नुपर्छ। क्यार्नु जाडो भएर यस्तो भएछु। अब अलिकति उता गएपछि त खासै जाडो हुन्न, त्यही यहाँ मात्रै हो। ल यो चाहिँ लेतै बजार वन विभाग रहेछ। यहाँ चाहिँ गाडीहरू गयो, यो चाहिँ बजार छ। पुरा चाहिँ त्यहाँ एन्ट्री गर्न जानुभयो त्यहाँ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यस्तो चिसो है, अब एकछिनमा त यो ज्याकेट खोल्नुपर्छ, खासै जाडो हुन आँट्यो त। अहिले लेतै बजारमा लेतै र अलिकति उता के अरे रूप्से झर्ना कटेपछि त खासै जाडो हुन्न। अब
एकजना भए हुन्छ कि।
झर्ना हो, हामी त अहिले रूप्से झर्नामा आएर रूप्से झर्ना हेर्दैछु। अब चाहिँ हामी तातो पानी गएर बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने ढिलो रात पर्न लागिसक्यो। यस्तो राम्रो छ झर्ना, उता चाहिँ मान्छेहरूको भिडभाड छ।
कता हो?
तातो पानीमा कहिले चिसोले नुहाउने। यो चाहिँ तातो पानीको पोखरी हो। यता र यता छ डबल दुईटा। सब तातो पानीमा नुहाइरहेको छ। म नि नुहाएर निक्लेको। यस्तो छ, यसमा चाहिँ अलि चिसो छ, त्यसमा चाहिँ अलि तातो छ। अलि तातो पानीमा हो। अनि अब चाहिँ हामी नुहाइधुवाइ गऱ्यौँ, तातो पानीमा नुहायौँ। अब चाहिँ हामी बेनीमा गएर बास बस्छौँ, यहीँ बस्ने भनेको। आजको भ्लग चाहिँ यहीँबाट इन्ड गर्नेछौँ ल, किनभने अब हामी वहाँ पुगेर मलाई बस्न मन लागेन, त्यही भएर यहाँ अलि बसेन। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, रात परिसक्यो नि त, 6 बजिसक्यो। यहाँ त फेरि अलिक डर हुन्छ बाघ भालु आउने, त्यही भएर हामी फर्किनेछौँ। यहाँ बसहरू छ, बस सँगसँगै जानुपर्छ, त्यही भएर अनि भ्लग यहीँबाट इन्ड गर्छु।